नमस्कार दर्शकबिन, हजुरहरू जे टिभी हेरेर बस्नुभएको दर्शकबिनहरूलाई आज म एकजना पाहुना भनौँ, गेस्ट भनौँ होइन, हाम्रो क्षेत्रमा आउनुभएछ। हजुर कहाँबाट आउनुभएको?
हजुर, निम्ति अलिपुरद्वार।
अलिपुरद्वारबाट?
हजुर, कालचिनी। हजुर।
ए कालचिनी। हजुरको बसोबासो नै उहीँ हो?
हजुर, कुटिया बनाएको छ, आश्रम छ त्यहाँनिर।
हजुर।
त्यहाँ बसिन्छ।
अनि हजुरको शुभ नाम?
शुभ नाम व्यासदेव हो।
हजुर।
गुरु महाराजले दिनुभएको नाम व्यासदेव हो।
हजुर।
यसै लक्ष्मी गुरु भनेर पनि चिन्दछन्।
ए।
हजुर।
ए हजुरको गुरु महाराज चाहिँ
युगपुरुष परमानन्दजी महाराज हरिद्वारमा हुनुहुन्छ।
ए उहाँको भक्त हुनुहुन्छ?
हजुर, उहाँको शिष्य हो।
अनि हजुरले आफूलाई भक्त भनिसकेपछि हजुर यहाँ कथा भन्न आउनु भएको छ होइन, एउटा भक्तजनहरूको यहाँको क्षेत्रीयवासीले हेर्दाखेरि तपाईँ कथा भन्न आउनु भएको छ नि त, अनि तपाईँले आफूलाई एउटा गुरु सम्झिनुहुन्छ कि दास या भक्त नै सम्झिनुहुन्छ, के हो तपाईँको?
हजुर। आफू आफैलाई गुरु त कहिले पनि बन्न सकिँदैन।
हजुर।
गुरु बहुत ठुलो पदवी हो। दास समाज सेवक, समाजको प्रचारक, एक सनातनको प्रचारक, गुरुले दिएका उपदेशहरूको चाहिँ जग्गा जग्गामा पुर्याउने के भन्छन् संवाहक, त्यो मात्रै हो।
हजुर। प्रचारक।
हामी प्रचारक, हजुर, त्यही मात्रै हो।
हजुर।
हामी गुरु होइन, गुरु हुनु बहुत ठुलो कुरो। हजुर, कोही आफैलाई गुरु मान्छ त्यो अर्को कुरो हो।
हजुर।
तर गुरुको पदवी हामीले लिन सक्दैनौँ हजुर। तबसम्म जबसम्म गुरुजी हुनुहुन्छ सशरीर, तबसम्म त कुनै पनि हालतमा हामी आफैलाई गुरु भन्न सक्दैनौँ। र यहाँनिर कथा गर्न होइन, आफ्नो जो गुरु महाराजको जो आदेश छ, सनातन संस्कृतिलाई संरक्षण गर्नु, युवा हाम्रा पिँढीहरूलाई सही सन्देश दिनु, सही मार्ग देखाउनु।
हजुर। हजुर।
आजको दिनमा भट्किराखेका छन्, कति प्रकारका नसामा डुबेका नानीहरू छन्, तिनीहरूलाई कसरी हुन्छ, कुन प्रकारले हुन्छ, भजन कीर्तनले हुन्छ कि प्रवचनको माध्यमले हुन्छ कि कसरी पनि सही मार्गमा ल्याउनु। अन्त गएर बस्नु, टाइम पास गर्नुभन्दा यहाँ आएर टाइम पास गर्नु अनि तिनीहरूको बुद्धिलाई ठिक गर्नु। के त तिमी कोही सामान्य होन, तिमी आफ्नो इतिहास तिमीले आफै लेख्न सक्छौ, तिमीले आफ्नो इतिहास लेख्नुपर्छ।
हजुर।
बार बार प्रवचनमा पनि भन्ने गर्छु, चाहे करोडौँ रुपियाँ मैले करोडौँ रुपियाँको मैले जग्गा जमिन लिउँ, एउटा प्रान्तै किनौँ, तर साइन गर्ने डट पेन दबाई 500 5-10 रुपियाँको हुन्छ।
हजुर।
त्यसै गरी तिमी त्यो कलम हौ, तिमीले इतिहास रच्न सक्छौ आफ्नो।
हजुर। हजुर। हजुर।
र हर एक युवालाई जोस जगाउनु, सनातनको प्रति प्रेरित गर्नु र सही मार्गमा हिँडाउनु, यो चाहिँ गुरु महाराजको पनि आदेश छ। र यसै कारण
सनातन भन्नुभयो तपाईँले, सनातन चाहिँ के हो त?
सनातन चाहिँ सिधै अनादि अनन्त, जो कहिल्यै नाश हुँदैन, जसलाई कसैले बनाएको होइन। यो अहिले सम्प्रदायले त अहिले विभाजन भएको छ।
हजुर।
एउटा मतलब भन्नुपर्छ भने दोकान जस्तो भइसकेको छ।
हजुर।
खैर दोकान भन्न सकिँदैन, आफ्नो आफ्नो कुनै न कुनै सम्प्रदायमा बाँधिनुपर्छ, प्रेमीहरूले सनातनीहरूले एउटा एउटा सम्प्रदायमा बाँधिनुपर्छ। तर सम्प्रदाय पनि यस्ता हुन् जो सनातनको सम्मान गरून्, हाम्रा सनातनी प्राणीहरूको सम्मान गरून्। मै ठुलो, मैले कण्ठी बाँधेको छु त म जति ठुलो कोही छैन, मैले यस्तो तिलक लगाएको छु त मभन्दा ठुलो कोही छैन, यो भाव चाहिँ बहुत खराब हो। त्यही भएर सनातन भनेको चाहिँ हर तिलक, हर छाप तिलकदेखि माथि उठेर, हर जाति विवाददेखि माथि उठेर, हर राजनीतिदेखि माथि उठेर सबैका बिचमा रहँदा रहँदै पनि एउटा उत्कृष्ट जीवन जिउनु, आनन्दमय जीवन जिउनु, यो सनातन हो।
यो जुन अब सबैभन्दा माथि उठेर एउटा समाजदेखि टाढा बसेर चाहिँ माथि उठ्नु नै सनातनी हो भनेपछि।
हजुर, समाजदेखि टाढा होइन, समाजका बिचमा बसेर पनि म सामान्य होइन, यी बाँडिनेवाला होइन, म सिङ्गो परमात्माको सिङ्गो जस्तो बनाएर पठाएको त्यस्तै परमात्माकोमा जाने हो, त्यो हो सनातन।
हजुर। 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 अनि के हिन्दू धर्ममा या हिन्दू परिवारमा जन्मेर मान्छे सनातनी हुन्छ त?
हिन्दू, त्यो हिन्दू त यस्तो हेर्नुहोस्, हिन्दू भनेको नि कुनै धर्म होइन के, हिन्दू त नाम हो।
हजुर।
अब हिन्दू चाहिँ सिन्धु क्षेत्रमा बसेका, सिन्धु नदीका किनारमा बसेकाहरू, तिनीहरूलाई अब विदेशीहरू आए, युनानीहरू आए, आउँदाखेरि कुन नदी हो त्यहाँ सोद्धाखेरि यिनीहरूले सिन्धु नदी भने हाम्रा त्यहाँका वासीहरूले सिन्धु नदी भन्दा अब अङ्ग्रेजहरू सिन्धु उच्चारण भने हिन्दू भने, गर्दा गर्दै हिन्दू हिन्दू भन्दा त्यो गाउँका मान्छेलाई नै हिन्दू भने, त्यो क्षेत्रका मान्छेलाई तिनी यताउता सरियो, त्यो हिन्दुस्तान भयो है।
कसको नाम हो त हिन्दू चाहिँ? हजुर। हजुर। हजुर।
त्यो सिन्धु नदीको किनार बसेका ती सबै हिन्दुस्तानी भए, हिन्दू नै कहलाए, त्यो भएर हिन्दू भएको।
हजुर।
हामी हुन चाहिँ सनातन हौँ, मूल चाहिँ सनातन हौँ। र हामी त्यो ओमकार परिवारभित्र कति पनि हामी सम्प्रदाय छौँ होइन, अहिले बौद्धिस्टदेखि लिएर अरू अरू सम्प्रदाय, मानव उत्थान समिति जति पनि छौँ, वैष्णवहरू, शैव जति पनि छौँ, हामी सबै सनातनी हौँ।
ओमकार परिवारभित्र नभएकाहरू चाहिँ के सनातनी होइनन्?
हिजो सनातनी थिए तर होइन, जसले ओमकार मान्दैन, जो भारतीय जो हाम्रो परम्परा छ त्यसलाई मान्दैन भने ती सनातनी भन्न सकिँदैन।
हजुर।
हामी त सनातनी मान्छौँ तर उनीहरूले स्वीकार गर्दैन, आफै मान्दैनन् उनीहरू, सनातनी भनेको शैतान भन्छन्, सनातनी नै हुन्छ, जन्मिँदा सनातनी हुन्छ भन्छन् त मान्छे धर्म परिवर्तन गरेको भन्छन्, छोडेको सनातन हुन हामी शैतान हो त्यो भन्छन्।
त्यसो भए जन्मिँदा चाहिँ सनातनी नै हो।
तर यी हातका चक्र चाहिँ नि हाम्रो ज्योतिषले भन्छन् यो हातमा यस्तो चक्र छ, यो शङ्ख रहेछ भन्छन्, ती शङ्ख चक्र कसैका बाउले मेटाउन सक्दैन कि हात काटेर जाउन् अनि मानौँला धर्म परिवर्तन गऱ्यौँ हामीले, र बुझ्यो नि।
हजुर।
र कहिले पनि सनातन त्यागेर त्यागिनेवाला होइन, भित्रबाट त एउटै हुन्छ महाराज, रङ बदलेर हुँदैन त हो, भित्र त इँटा छ नि त, बालुवा त भित्र छ नि, सिमेन्ट छ नि, बाहिर रङ गऱ्यो भन्दैमा रातो कलरको घर भन्न सकिँदैन, भित्र इँटाको पनि अस्तित्व छ, त्यो बिर्सिनु हुँदैन के त।
हजुर। अनि हजुरको अब एउटा पर्सनल लाइफ चाहिँ कस्तो छ त?
पर्सनल लाइफ यसको आफ्नो जिन्दगी छैन, यो जिन्दगी पनि समाजको हो।
हजुर।
गुरु आज्ञाले यो हाम्रो उत्तर बङ्गालमा हरिद्वारमा 25-30 वर्ष बस्यो माता पिता गुमाएपछि, अनि त्यहाँ गएर साधु सन्तमा गुरु महाराजहरूका आश्रममा बस्दा बस्दै यस्तो मनवृत्ति भयो कि हाम्रो जीवन परमार्थको लागि हो।
हजुर। हजुर। हजुर।
र यता डुवर्स एरियामा धेरै आउँदै जाँदै गर्दाखेरि, कुना काप्चामा आउँदै जाँदै गर्दाखेरि यस्तो धेरै ठाउँ देखियो कि हाम्रो समाजबाट उपेक्षित भएर कतिजना धर्म परिवर्तन गरेका छन्, कोही गरिब भएर खानै नपाएर खानैका लागि पनि धर्म परिवर्तन गरेका छन्, कतिजना हाम्रा सनातनीहरू सानो जाति भनेर कोही त्यहाँ नगइदिनाले गर्दा, कोही सहायता नमिल्दाखेरि अन्य धर्ममा गएका छन्, अन्य धर्मकाले उनीहरूलाई आएर हात दिए त उनीहरू उता गएका छन्। ती समस्या देखेरै पनि मैले आफैलाई त्यहाँ आहुत गरिदिएको, यो यहाँनिर मलाई जरुरी छ यहाँ आउन भनेर। र त्यहाँ एउटा कुटिया बनाएको छु, त्यो सनातनको हो। सबैले भन्नुहुन्छ तपाईँको आश्रम कहाँ हो भन्छन्, मेरो होइन, त्यो हजुरहरू सबै सनातनीको, जहाँ बोलाएर 1 रुपियाँ पनि दिएको छ नि, त्यो 1 रुपियाँ त्यहाँ लगाइदिएको छ। र अहिलेसम्म एउटा कुरो एकाउन्ट खोलेको छुइनँ ब्याङ्कमा, किनकि एकाउन्ट खोल्यो भने मलाई दक्षिणामा त्यो गरिबले पनि दिएको हुन्छ जसले एक दिन अगरबत्ती जलाउन सकेन, अनि मैले एकाउन्टमा पैसा राखेँ भने त त्यसको त उद्धार भएन नि त। त्यो पैसा चाहिँ लगेर मन्दिरमा लगाइदिएँ भने त्यो मन्दिर बनिन्छ, कतिजना भक्तहरू आउँछन्, दर्शन गर्छन्, पूजा हुन्छ, त्यो गरिबले कहिल्यै नगरेको पूजा पनि त्यसले फल पाओस् कि त्यहाँ गएर। त्यो भएर त्यस्तो गर्दैछु। र आफ्नो पर्सनल लाइफ भने मेरो छैन, समाजको हो, सनातनका लागि जिउँदैछु। बेलुका सुत्दाखेरि अब भगवान् नानीहरू ठिकै हुन्, नानी राम्रो पास होस् भन्ने मेरो छैन, आफ्नो कोही छैन। त्यही भएर सर्वे भवन्तु सुखिन भन्ने हो, लोका समस्ता सुखिन भवन्तु भन्दै सुत्ने हो, बिहान उठ्यो सुरु गर्ने हो।
हजुर।
एउटी गाई छिन्, एउटा भाइ छु, बस भइहाल्यो, दुईजना छौँ।
अनि यो क्षेत्रमा आउने उद्देश्य चाहिँ के हो तपाईँको?
यहाँ आउने उद्देश्य चाहिँ यसै त म संस्थाहरूमा कम्ती नै जान्छु होइन, कुनै संस्थामा यो संस्था होइन, हजुर यो संस्था होइन।
हजुर। यहाँ त संस्था होइन नि त, जहाँ तपाईँ आउनु भएको छ त्यो संस्था भनिँदैन यसलाई।
र कति जग्गा यस्ता गुरुकुलहरू पनि संस्थागत पनि हुन्छन्, कता कता हुन्छन्, धेरै थोक हुन्छ, धेरै प्रकारका हुन्छन्। र यहाँ चाहिँ यो देखेँ कि एउटा यहाँको विशेषता देखेँ, उहाँ गुरु जानुभएको थियो बोलाउनलाई, भोला गुरुजी, त उहाँले मैले भने टाइम छैन हजुर, म आउँदैन, त्यत्रो टाढा, अरू नै कथावाचक कतै नगर्नु हो, अरू पनि आउनुहुन्छ, अरूलाई बोलाउनु, कसैलाई नाम पनि दिएँ कतिजना हाम्रा गुरुभाइहरूको।
हजुर।
तर उहाँले भन्नुभयो होइन हाम्रोमा यस्तो यस्तो छ, हाम्रो विशेषता यो गुरुकुलको कि हामी सबै जातिका प्रेमीहरूलाई, नानीहरूलाई पढ्न इच्छुक हुनेलाई पढाउने, हामी शिक्षा दिने, ताकि ती मेरो विश्वकर्मा परिवारको भाइ यहाँ आएर पारङ्गत हुँदैछ भने त्यसले आफ्नो समाजलाई गरेर एउटा ज्ञानको दीपक जलाएर देखाएर तिनीहरूलाई एकत्रित गरोस्, ती नभड्क्युन्, तिनीहरूका घरमा लास नगनाओस्, होइन, न्वारन नगरिकन त्यत्तिकै पवित्र नहुन्। त्यसका लागि हामीले एक एक तयार गर्दैछौँ। सबै जातिका, सबै भाषाका आदिवासी समाज पनि त हाम्रो सनातनी मध्ये हो, ती आदिवासीहरूलाई पनि सबैलाई शिक्षा दिने गुरुजी त्यहाँनिर बोलिदिनु मात्रै अरू केही पर्दैन भन्दाखेरि त्यो सुनेपछि म तुरन्तै आएको। र वास्तवमै कतिवटा यस्ता संस्था पनि छन् जहाँ पैसा लिइन्छ, तर यो दुर्गम क्षेत्रमा कुछ कमिटीका महानुभावहरू हजुरहरू सबै मिलेर ती नानीहरूलाई 1 रुपियाँ नलिकन वस्त्र, खान, बस्न सबै दिएर यसरी पढाउनु भएको छ। हाम्रा घरमा पाहुना 4जना आयो भने कति दिन बस्नुहुन्छ भनेर सोध्ने नौबत आउँछ हाम्रोमा, हो कि होइन भने त आजको दिनमा भने त्यता नानीलाई व्यवस्था गर्नु ठुलो कुरो हो।
हजुर, निःशुल्क सेवा।
मैले जति सोचेको थिएँ नि त्योभन्दा धेरै देख्न पाएँ र अति मलाई आज लाग्दैछ कि यहाँ आएको सार्थक भयो जस्तो लाग्दैछ। र यहाँका प्रेमीहरूले नि सम्पूर्ण प्रेमीहरू एकजुट भएर लागेको देख्दाखेरि हर एक परिवारले एक एक मुष्टिदान दिएको हुनाले गुरुकुलमा त्यो श्री जसको नामै छ अब श्री वशिष्ठ गुरुकुल र गुरुकुलका हामी सबै सदस्य भनेर सबै गाउँकाले पनि त्यो उत्साह जगाउनु भयो।
हजुर।
र आज चाहिँ लाग्दैछ, अस्ति सुरुका दिनमा त लागेको थिएन, आज हिजोदेखि चाहिँ लाग्दैछ कि म यहाँ आएको सार्थक भएछ, सही समयमा आएछु र बोलाउनु भएछ उहाँले। सायद गुरुदेवको इच्छा थियो यस्तामा तँलाई तेरो जरुरत छ यहाँ जा भनेर, र साह्रै खुसी लागेको छ, बहुत राम्रो लाग्यो। र यसका लागि हामी सबैजना छौँ होइन, जहाँ भए पनि शरीरले टाढा भए पनि मनले त नजिकै छौँ र हामी हरसम्भव गर्छौँ पनि र सबैको कर्तव्य हो, हामी सबैले सहयोग गर्नुपर्ने हो।
हजुर।
हाम्रो उपस्थिति नै भगवान्को।
हजुरलाई धेरै धेरै नमस्कार र सानो समय हजुरले मलाई दिनुभएकोमा र फेरि पनि हजुरसँग बात गर्ने यस्तै मौका पाइरहँ भन्दै म हजुरदेखि ओझेल हुन चाहन्छु।
हजुर, बहुत बहुत धन्यवाद। हजुर, जय हो, जय हो, जय। हजुर, हुन्छ हजुर। र हाम्रो कुन च्यानल अरे, जेटिभीका सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै साउनको अन्तिम समयमा धेरै धेरै शुभकामना।
जेटिभी।
भोलि रक्षाबन्धन, हाम्रा गुरु परम्परादेखि गुरुले बाँधेको राखी बाँधिएपछि रक्षा सूत्र बाँधेपछि एक सालसम्म हाम्रा सनातनीहरू निर्भीक भएर हिँड्थे अरे, त्यही परम्परा चलेर आएको छ। र भोलि राखी पूर्णिमा सम्पूर्ण सनातनीहरूलाई धेरै धेरै शुभकामना। जय हो। ओम नमो नारायण।